दर्शकवृन्द नमस्कार। अहिले हामी धरान 15 स्थित किराँत राई यायोखा प्रारम्भिक कार्य समिति धार्मिक वन साकेलाद्वार साकेला स्थलमा आइपुगेका छौँ। प्रकृति पूजक किराँत राईहरूको महान चाड साकेला उभौलीको अवसरमा चाहिँ यहाँ साकेला नाच्ने कार्यक्रम भएको छ भने साकेला पूजा पनि भइरहेको छ। हेर्नुहोला, धरानका सबै वार्डहरूका प्रारम्भिक कार्य समितिहरूको यहाँ बृहत भेला भइरहेको छ।
विशिष्ट अतिथिज्यूहरूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि उपाध्यक्ष बलराम राईजीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकवृन्द, यस साकेला उभौली चाडको आजको यस 15 नम्बर वडा कार्य समितिद्वारा आयोजित कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथिज्यू, यसमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट र किराँत राई आयोगका एक नम्बर प्रदेश कार्य समितिको तर्फबाट हार्दिक न्यानो सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा अभिवादन। हामी किराँतीहरूले वैशाखी पूर्णिमाको दिनदेखि विधिवत रूपमा लक्ष्मीद्वारा ढोल झ्याम्टा खोलेर कम्तीमा 15-16 दिन हामी साकेला उभौली चाडलाई मनाउने गर्छौँ। त्यस सन्दर्भमा जिल्ला कार्य समिति सुनसरीले सबै सुनसरीभरिका आफ्ना मातहतमा रहेका समितिहरूलाई एउटा सेड्युल बनाएर कार्यक्रमको आयोजना गर्नको निमित्त कार्यक्रम समयको तिथिमिति तोक्नुहुन्छ। त्यही सन्दर्भमा आज धरान 15को दिन, आजको 11 गतेको दिन धरान 15का आयोजनामा यो कार्यक्रम भइरहेको छ। यहाँहरू सम्पूर्णमा यो साकेला उभौली 2082 र एलम्बर सम्बत 5085 को सन्दर्भमा यहाँहरू सबैप्रति सुख शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो साकेला उभौली पर्व कार्यक्रमलाई चाडलाई सम्पन्न गर्न धरान 15द्वारा आयोजित यो कार्यक्रम भव्य र सभ्य रूपमा पूर्ण रूपमा सफल रहोस्। कार्यक्रमको सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज नाच्ने दिन, सबै भेटघाट भएर रमाइलो गर्ने दिन। त्यसो भएको हुनाले यहाँ मञ्चबाट हामीले भाषण गरेर बोलिरहँदाखेरि त्यसले सान्दर्भिकता दिँदैन। त्यसो भएको हुनाले हामी यहाँ धेरै बोल्दैनौँ, मात्रै म शुभकामना मात्रै यहाँलाई मैले प्रदान गरेँ। आगामी दिनहरूमा पनि हाम्रो चाड यसरी नै मनाउन पाऊँ, तपाईँ हामी सबैले यो चाडलाई हर्षोल्लासका साथ मनाउन पाऊँ। अहिले सांस्कृतिक अभियानको रूपमा हाम्रो यो चाडलाई अगाडि बढाइरहेका छौँ। आवश्यकता पर्दा भोलिका दिनमा अधिकार प्राप्तका लडाइँहरूमा, आन्दोलनहरूमा पनि हाम्रो सक्रियता जसरी सांस्कृतिक अभियानमा जुटेको छ त्यसरी नै जुट्न सकोस्। हामी किराँतलाई यायोखाले उठाएको मुद्दा किराँत प्रदेश एक नम्बर प्रदेशलाई किराँत प्रदेश राख्नुपर्छ, नामाकरण हुनुपर्छ, यो पहिचानका आधारमा हुनुपर्छ भन्ने कुरा जुन मुद्दा उठाएका छौँ यो अधुरो छ। अहिलेसम्म हाम्रो उद्देश्य र हाम्रो आन्दोलन पुरा भएको छैन र हामीले हाम्रो अभियानलाई निरन्तर रूपमा अगाडि बेला बेला बढाइ नै रहेका छौँ। त्यस मामिलामा पनि तपाईँ हामी सबैको भोलि एक नम्बर प्रदेशको नामाकरणको अभियानमा लाग्नुपर्ने अवस्थामा यहाँ सबैको यसरी नै र सक्रिय रूपमा सहभागिता रहोस् भन्ने यहाँलाई अनुरोध पनि गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय किराँत।
विशिष्ट अतिथि प्रदेश उपाध्यक्ष उहाँले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र आजका प्रमुख आकर्षक यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म अनुरोध गर्दछु। राजेन्द्र राईज्यू प्रमुख अतिथि, उहाँलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
किराँत राईका 15 नम्बर वडा कार्य समितिका सचिव प्रेम राईज्यू, किराँत राईका धरान 15 कार्य समितिद्वारा आयोजित साकेला सिडी प्रदर्शनी एवं शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्व, धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष आदरणीय तिलक राईज्यू, किराँत राईका केन्द्रीय कार्य समितिका उपाध्यक्ष द्रोपादोष राईज्यू, सचिव नगेश चन्द्र राईज्यू, किराँत प्रदेशका उपाध्यक्ष बलराम राईज्यू लगायत उपस्थित रहनुभएका सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारी, नगर समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र किराँत राईका वडा कार्य समितिका नेतृत्व गरेर आउनुभएका सम्पूर्णमा यलम्ब सम्वत 5085, विक्रम सम्वत 2082 को साकेला उभौलीको सम्पूर्णमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। आज 11 गते मात्र अब 7 दिन छ। हाम्रो किराँत राई आयोखा सुनसरीको वडा स्तरीय साकेला सिडी प्रदर्शनी प्रतियोगिता सम्पन्न गर्न जेठ 17 गते आज हामी हजारौंको संख्यामा साकेला थान धरान 15 महादेव चोकमा जसरी साकेला सिडी प्रदर्शनी गर्न आएका छौँ, त्यसरी नै हामी 1 लाख मानिसको उपस्थितिमा, 1 लाख मानिसको उपस्थितिमा वडा कार्य समिति स्तरीय साकेला सिडी प्रदर्शनी प्रतियोगिता समापन गर्दैछौँ। उक्त कार्यक्रममा हजुरहरूलाई व्यक्तिगत रूपमा, किराँत राईका सुनसरीको संस्थागत रूपमा अग्रिम निमन्त्रणा गर्न चाहन्छु, चुलो निम्तो दिन चाहन्छु। र यसरी नै अब केही दिनभित्र एसईईको रिजल्ट सार्वजनिक हुनेछ। किराँत राईका सुनसरीले जेलदार विद्यार्थीहरूलाई प्लस टूमा फ्री स्कलरसिप पाउने व्यवस्था मिलाएको छ। त्यसैले धरान 15 लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण वडा समितिहरूमा जेलदार विद्यार्थी, राम्रो विद्यार्थीहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी सकभर उहाँहरूलाई धरानमा नभए पनि काठमाडौँका चर्चित चर्चित कलेजहरूमा प्लस टू पढ्ने वातावरण हामी सिर्जना गर्नेछौँ। अब हामी आलोचना गरेर होइन, प्रतिस्पर्धा गरेर हाम्रो नानीहरूलाई अगाडि हामी बढाउनेछौँ हरेक क्षेत्रमा। त्यसैले यो प्रदेश एकको नामाङ्कनको निमित्त हाम्रो लामो समयदेखि हामी आन्दोलनमा छौँ, अभियानमा छौँ। यो प्रदेशको नामाङ्कन पहिचानको आधारमा हुनुपर्छ, किराँत प्रदेश किराँत पहिचानको आधारमा हुनुपर्छ भनेर हामी 2 दशकभन्दा अगाडिदेखि आन्दोलनमा छौँ। जबसम्म हाम्रो आन्दोलनले सही निर्णय गन्तव्य बढिरहेको म जानकारी गराउन चाहन्छु। र अन्तमा सुम्निमा र पालवानको विशाल प्रतिमा निर्माण हुँदैछ। सुम्निमा र पालवान केवल राईहरूको मात्र, लिम्बूहरूको मात्र होइन, यो समग्र हामी धरानमा रहेका सम्पूर्ण जात जाति भाषा भाषीको सुम्निमा र पालवान आमा र बुवा, आकाश र धरती भएको हुनाले उक्त अभियानमा पनि म जुट्नको निमित्त आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले 14 कट्ठा जग्गा खरिद गरिसकेका छौँ, 20 कट्ठा जग्गा प्रति जग्गा सङ्कलित गरिसकेका छौँ र 12 करोडभन्दा बढी आर्थिक सङ्कलन गरिसकेका छौँ। अब 10% हामीले त्यहाँ जग्गा व्यवस्थापन गर्न बाँकी रहेको छ। त्यहाँ भएका संरचनाहरू, ठुला ठुला संरचनाहरू हामीले खरिद गरिसकेका छौँ। अब केही महिनाभित्र हामी भौतिक शिलान्यास गरेर अगाडि बढ्ने भएको हुनाले उक्त अभियानमा पनि म सम्पूर्णमा जुट्नको निमित्त आग्रह अनुरोध गर्दै किराँत राईखा जिल्ला कार्य समितिलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको निमित्त निमन्त्रणा गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई जिल्ला कार्य समितिको तर्फबाट म आयोजक किराँत राईखा धरान 15लाई धन्यवाद दिन चाहन्छु। र यहाँ अर्जुन धाराबाट पनि आउनुभएको रहेछ। म धरान 17 गते, धरान 17को 17 गते समापनमा पनि तपाईहरूलाई यही माइक्रोफोन मार्फत निमन्त्रणा गर्न चाहन्छु। तपाईहरूलाई हामी उक्त स्थानमा नाच्नको निमित्त, सिनी प्रदर्शन गर्नको निमित्त हामी ठाउँ उपलब्ध गराउनेछौँ। यसरी नै बेलबारीबाट पनि आउनुभएको सुनिएको छ। बेलबारीबाट आउनुहुने हाम्रो नेतृत्वज्यूलाई पनि, टोली प्रमुखज्यूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। जेठ 17 गते वडा स्तरीय साकेला सिनी प्रदर्शनी प्रतियोगितामा हामी 1 लाख कति 1 लाख उपस्थितमा समापन गर्दैछौँ। फेरि पनि त्यो जानकारी गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय श्री पार्व।
प्रमुख अतिथि राजेन्द्र राईज्यू, सौजन्य हाम्रा भाइहरूले किराँत र यायोखा वडा कार्य समिति धरान 15लाई सौजन्य गर्नुहुँदैछ। सौजन्य गर्नुहुने हाम्रा भाइहरू हुनुहुन्छ सेसेहाङ लिम्बू र सेमीहाङ लिम्बू। उहाँहरूले हामीलाई ढोल सौजन्य गर्नुहुँदैछ। उहाँहरू यस कार्यक्रम स्थलमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बडेमाको ढोल सौजन्य गर्नुहुँदैछ यो धरान 15लाई लिइदिनु हुनका लागि म यस समितिका सेसेहाङ लिम्बू समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हामीलाई यति ठुलो ढोल प्रदान गर्नुभएको छ, सौजन्य गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूलाई हामीले सो बापत, सो ढोल हामीलाई प्रदान गरे बापत हामीले एउटा सम्मान पत्र तयार गरेको छौँ। सो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म यस समितिका अध्यक्ष डाकमान राईज्यू, प्रमुख अतिथि राजेन्द्र राईज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै म सोमा लेखिएको कुराहरू म पढेर सुनाउन चाहन्छु, पढ्न चाहन्छु। किराँत र यायोखा वडा कार्य समिति धरान 15 सुनसरी सम्मान पत्र किराँत र यायोखा वडा कार्य समिति धरान 15लाई एक थान ढोल सौजन्य गरिदिनु भएकोमा सब धन्यवाद सहित तपाईँ श्री सेसेहाङ लिम्बू र सेमीहाङ लिम्बूज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै साकेला उभौली 2082 2/11 यसले सम्वाद 5085। प्रमुख अतिथि राजेन्द्र कुमार राई, किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरी, सचिव प्रेम कुमार राई, अध्यक्ष डाकमान राई। यो सम्मान पत्र यस समितिका अध्यक्ष विशिष्ट अतिथि लगायत सम्पूर्णले एकैसाथ प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै सेमीहाङलाई म हार्दिक अनुरोध गर्दछु।
यतै फर्किनु।
उहाँलाई भेटा पठाएर सम्मान पनि गरिनेछ। उहाँलाई भेटा पठाएर सम्मान गरिँदैछ र सम्मान पत्र पनि प्रदान गरिनेछ। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीलाई कलाकार भाइ बहिनीलाई यसरी नै राखेका छौँ, राख्नेछौँ। हाम्रो सेमीहाङ र सेसेहाङ भाइ जस्तै उहाँले हामीलाई सौजन्य गरिदिनु भएको छ। ढोल निकै ठुलो छ। उहाँलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ।
हामी यता उता जाउँ ल। धरान 15 वडा कार्य समिति किराँत राई आयोग छ। यहाँ चाहिँ यस्तो गरगहना यसरी राखेको छ। आफै बुन्दै हुनुहुँदैछ उहाँले चाहिँ। लाछाहरू पनि रहेको छ। लाछाको दाम चाहिँ 900 रहेको छ, हेर्नु होला। यो धरान 15 स्थित यो साकेला धार्मिक वनमा यो वाबु पनि राखेको छ, हेर्नु होला। एकदमै आकर्षक रहेको छ। सबैजना यसरी सेल्फी पनि लिँदै हुनुहुन्छ। एकदमै रमणीय रहेको छ। सबैजना आउनुभएको छ आफ्नो प्रारम्भिक कार्य समिति किरायाबाट आउनुभएको छ, किराँत राई आयोग छ वडा कार्य समितिहरूबाट। यहाँ हेर्नु होला, यहाँ फाले रहेको छ। यसरी आमा चाहिँ तस्बिर लिँदै हुनुहुन्छ। सबैजना रमाई रमाई यसरी तस्बिर खिच्दै हुनुहुन्छ। यहाँ फाले रहेको छ, घुम्नै पर्ने ठाउँ एकदमै रमणीय रहेको छ। निकै नै गर्मी रहेको छ। यहाँ आइसक्रिमहरू पनि हेर्नु होला, आइसक्रिम पनि यहाँ बेच्न राख्नुभएको छ। स्मृतिमा निर्माण गरेको स्मृति स्मारक रहेको छ। हेर्नु होला, यहाँ चाहिँ यसरी वाबुहरू बिक्री गर्न राख्नु भएको छ। आमाहरूले पनि किन्दै हुनुहुन्छ। एकदमै आकर्षणीय रहेको छ।
टिप्दै हुनुहुन्छ यहाँ आमाले। यहाँ सिसाहरू फुटेको चाहिँ अरूलाई यहाँ काठ छर्ने उहाँले टिप्दै हुनुहुन्छ। त्यसरी सिसाहरू नफुटाउनु होला, डस्टबिनमा मात्रै फ्याँक्नु होला भन्न पनि चाहन्छौँ है। यहाँ चाहिँ धरान 17को गिराया वडा कार्य समिति धरान 17को टोली रहनु भएको छ। सबैजना यसरी प्रायः प्रायः नाचेर साथ टिप्नु भएको रहेछ। यहाँ हेर्नु साह्रै ठुलो टोल पनि रहेको छ। सबैजना यहाँ सेल्फी लिँदै हुनुहुन्छ। हेर्नु होला यहाँ चाहिँ धरान 19 स्थित किराँत राई यायोका 19 नम्बर वडा कार्य समितिको रहेको छ।
जालोको